जुन चाहिँ वचनमा हामी गइरहेका छौँ, अस्तिको हप्ता हामी यहाँ सिनियर मोस्ट पास्टर बुवाले अति नै अति नै सजिलो अनि गहिरो ढङ्गमा, अति असल ढङ्गमा राखिसक्नु भएको छ। अनि त्यो विषय चाहिँ के थियो? Walking in the fullness of the Holy Spirit, पवित्र आत्माको भरिपूर्णतामा या पवित्र आत्माले भरिएर भनौँ न, आज हामीले दिन प्रतिदिनको इसाई जीवन जिउन पर्ने कुरा उहाँले गरिरहनु भएको थियो। अनि यो कुरा हामी यो मन्थभरि, यो महिनाभरि हामी गर्नेछौँ। अनि त्यही कुरोलाई आज म पास्टर बाउले भन्नुभएको कुरालाई एक दुईवटा कुरा म दोहोऱ्याउँछु सम्झनाको लागि। एक दुईवटा कुरो, त्यहाँदेखि अझै ब्याकमा जान्छु म, त्यहाँदेखि फेरि एउटा दुईवटा शब्द म अझै थप्न चाहन्छु। त्यही कुरा हो, fullness of the Holy Spirit, पवित्र आत्माको भरिपूर्णताको कुरा हो। त त्यसलाई नै अस्ति मैले तपाईँलाई भनेको जस्तो विभिन्न एङ्गलमा हामी हेर्न सक्छौँ, विभिन्न एङ्गलमा हेर्न सक्छौँ। त्यसले गर्दा आज प्रभुको दासले अस्तिको हप्ता जहाँबाट सुरु गर्नुभयो, त्यहाँबाट चाहिँ म सायद सुरु चाहिँ गर्छु। अनि उहाँले भनिरहनु भएको थियो, अनि अघि सुरुमा पनि इफिसीको 5:18 सुरु गर्नुभयो उहाँले। म पनि त्यहीँबाट सुरु गर्न चाहन्छु। किन भन्दा इफिसीको पत्र जब प्रभुको दासले लेख्नुभयो, पावल प्रेरितले पवित्र आत्माको प्रेरणामा, अनि तपाईँले घरिघरि घरिघरि पवित्र आत्माको घरि उहाँले छाप भनेको कुरा अस्ति पास्टरले भन्नुभयो। पवित्र आत्मामा भरिरहनु पर्ने, हामी भरिसकेका छौँ? छैनौँ, भरिरहनुपर्छ। अनि परमेश्वरको कदमा पुग्नमा, अर्को भाषामा हो भने पवित्र आत्माले आज तपाईँ र मलाई, हामी अघि गाउने गर्छौँ नि, येशू जस्तै, येशू जस्तै, कुनै नापमा होइन तर पूर्णतामा को जस्तो हुन अरे? येशू जस्तै। समस्या चाहिँ कहाँ छ भन्दा कोही बेला हामी प्रभुका जनहरू, छोराछोरीहरू, हामी सबैजना बिर्सी पठाउँछौँ क्या। को जस्तो हुनु परेको रहेछ? जोडले भनौँ न हौ, येशू जस्तै। छेउकोलाई भनौँ न, येशू जस्तै हो है, तिमीलाई मात्र होइन, म पनि होइन। हामी एकाअर्कालाई को जस्तो हुनुपर्ने अरे? येशू जस्तै। तर हामी धेरैजना पल्ट कोही कोही बेला नराम्रो होइन, तर सोचमा के भन्छौँ, यस्तो बेनी हिनको मिटिङ हेर्छु कि म पनि बेनी हिन जस्तै हुन नि। नराम्रो होइन, तर हामी त्यस्तो कोही बेला सोच आउँछ कि आउँदैन? आउँछ। प्रचार गर्नेहरूले यस्तो हेर्छ, अफ्रिकामा राइनर्ड बङ्कीले प्रचार गरेको, म को जस्तो हुन चाहन्छु? राइनर्ड बङ्की राम्रो हो, प्रभुको महान दास। तर प्रभुले तपाईँलाई उहाँ हुनु पनि बोलाएको होइन रहेछ। कोहीले अब जस्तो एज अ पास्टर, यहाँ पास्टर बुवाहरू हुनुहुन्छ, यङ्गिचो हुनु खोज्छौँ, तर प्रभुले मलाई यङ्गुचो बनाउनै भएको होइन, भाषा त मिल्दैन। बुझ्नुभयो मैले भनेको? हामी अगमबानीमा बग्नेहरू को जस्तो हुन चाहने? महान एउटा अगमवक्ता, प्रेरितिक बोलाहट भएको महान प्रेरित हो, उहाँहरूको सबैबाट हामी सिक्न सक्छौँ। तर अन्तमा त्यही व्यक्तिहरूलाई पनि हामी कोही बेला भुल गर्दा चाहिँ we idolize people, हामीले मानिसलाई आइडलाइज गरी पठाउँदछौँ। अनि हामी उहाँ जस्तो, त्यो व्यक्ति जस्तो उहाँलाई हामी आदर गर्छौँ, उहाँको अफिसलाई, उहाँको अभिषेकलाई, उहाँको कामलाई हामी इज्जत दिन्छौँ, त्यो व्यक्तिलाई पनि। तर अन्तमा त त्यो व्यक्ति होस् या तपाईँ होस्, हामी यीशु जस्तै हुनेछ। आमेन। यीशु जस्तै हुनेछ। अनि यो काम चाहिँ केवल पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ, विथ your cooperation. तपाईँ र मेरो, हामीलाई पवित्र आत्मालाई के चाहियो? कोअपरेसन। अनि त्यो चाहिँ अस्ति पास्टरले फेरि छुइरहनु भएको थियो। कारण इफिसीको 3:19मा, आज म धेरै कुराहरू चाँडो गरी जान चाहन्छु। अनि 3:19 पनि सायद मलाई लाग्यो पास्टरले पढ्नुभयो जस्तो लाग्छ। अनि इफिसीको मण्डलीलाई प्रभुको दासले भनौँ न एउटा सन्देश दिइरहेको छ, शिक्षा दिँदा उहाँले बिचमा यसो भन्नुभएको छ, 18देखि, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सके। के को लागि? ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। केले पूर्ण हुनु अरे? परमेश्वरको सारा पूर्णताले, परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। अनि परमेश्वरको पूर्णता कस्तो होला मलाई पनि थाहा छैन। अलिअलि होला, तपाईँ हामी सबैले परमेश्वरको पूर्णताको काहीँ न काहीँ हामीले चाखेका छौँ, यस, तर चाखिसकेका छैनौँ। त्यसले गर्दा हामीले भन्ने गर्छौँ नि, समुद्र, हामी सानो सानो स्कुलमा हुँदा हामीले त्यो उखान, त्यो स्टोरीहरू पढ्थ्यौँ नि, एक चम्ची समुद्रको पानी चाखेर समुद्रलाई नै मैले निले भन्न सकिँदैन कि कसो हो? एक चम्ची समुद्रको पानी पिएर मैले समुद्रलाई निले भन्न सक्दैनौँ। आज परमेश्वरको प्रेमलाई तपाईँले मैले चाखेका छौँ। आमेन। मलाई लाग्छ हामीभित्र पनि हाम्रो चखाइमा पनि डिफरेन्स छ। माफ गर्नुहोस्, हाम्रो चखाइ कति लिमिट, कतिको गहिराइ, कतिको उचाइ, कतिको चौडाइ, अहिले पावलले भनेको त्यसमा पनि फरक छ। अनि तपाईँको अनुभव अनुसार तपाईँले प्रभुको प्रेमलाई चाख्नु भएको छ। Praise the Lord. तर त्यो कम, त्यो चाहिँ that is not all, सकिएको छैन। सायद त्यो परमेश्वरको तपाईँले स्वाद पाउनुभएको छ। त्यहाँदेखि अझै चौडाइ, गहिराइ, उचाइ र लम्बाइमा हामी बढ्न परेको छ। त्यसले गर्दा चाहिँ पावल प्रेरितले अनि त्यही कुरोलाई 5:18 आउँदा चाहिँ के भन्नुभयो? दाख मद्यले नमातियौ, कारण त्यो विलासिता या कामुदीपन छ त्यसमा, तर पवित्र आत्माले भरिपूर्ण हौ। आमेन। केले भरिपूर्ण हौ? पवित्र आत्माले भरिपूर्ण हौ। अस्ति पास्टर बोले भनेको कुरा मैले दोहोऱ्याउँदैछु, कारण उहाँले भनिरहनु भएको थियो, त्यही कुरा मैले तपाईँहरूको अगाडि स्पष्ट फेरि दोहोऱ्याएको, रिफ्रेस गराएको। कारण एउटा जब मान्छे मात्दछ नि संसारको दाख मद्यले, उसले आफ्नो होस हराउँछ भनौँ न। उसले आफ्नो के हराउँछ अरे? होस हराउँछ। अनि होस हराएपछि ऊ त्यो दाख मद्यको, त्यो के भनौँ, रक्सीको, एल्कोहलको प्रभावमा आउँदा उसले के गर्दैछ उसलाई थाहा छैन। अनि उसले त्यसलाई कम्पेयर मात्र गर्दैछ इफिसीको मण्डलीलाई भन्दा, अन्त भन्दैछ, मण्डली त्यसरी नै तिमीहरू चाहिँ मातिन्छौ भने पवित्र आत्माले भरिपूर्ण हो। पवित्र आत्माको उहाँले भन्नुभयो कन्ट्रोलमा आऊ। याद छ तपाईँहरूलाई कसले कन्ट्रोल गरेर अरे? पवित्र आत्माले, पवित्र आत्माले। अनि योभन्दा त मलाई तपाईँलाई सोध्नु पो मन पर्यो, तपाईँलाई कसले कन्ट्रोल गर्दैछ? तपाईँलाई कसले कन्ट्रोल गर्दैछ? तपाईँको हेराइलाई, विचारलाई, सोचाइलाई, काम गराइलाई, बोली, वचन, चाल, ढङ्ग, आचरण, व्यवहार कसले कन्ट्रोल गर्दैछ? प्राय हामी आफैले कन्ट्रोल गर्छौँ। कोही कोही बेला मान्छेले को प्रभावमा पनि कन्ट्रोल भएको हुन्छ। तर परमेश्वरको वचनले भन्दछ, तिमीहरू पवित्र आत्माको कन्ट्रोलमा आऊ। आमेन। कसको कन्ट्रोलमा आऊ अरे? पवित्र आत्माको कन्ट्रोलमा आऊ। त्यसपछि कन्ट्रोलमा आएकोहरूले के गर्दो रहेछ भन्दा, अघि पास्टर बाबुले अस्ति पढिरहनु भएको थियो, एउटाले एकाअर्कासँग भजन गाउँछ, गीत, आत्मिकी गान बोल्दछ। उनीहरूले एकाअर्कालाई सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु यीशुको नाममा परमेश्वरको पितालाई उहाँले धन्यवाद दिन्दछ अरे। ख्रीष्टको श्रद्धामा एकाअर्काको अधीनमा बस्दछ अरे। यो सबै पवित्र आत्माले भरिपूर्ण भएको मानिसको चरित्रको केही गुणहरू यहाँनिर उहाँले लेख्न भएको छ। अर्को कुरो मलाई साह्रै भन्न मनपर्ने कुरो चाहिँ के हो भन्दा चाहिँ, यसलाई म केसँग तुलना गर्न मनपर्छ भन्दा, हामीले थुप्रो कुरा चलाउँछौँ यसलाई। अस्ति पास्टरले अर्को कुरा भन्नुभयो, नम्बर 1, पवित्र आत्माले भरिपूर्ण हो भने तिमीहरूमा, तपाईँ हामीमा के हुनुपर्छ अरे? तृष्णा। याद छ? हजुर, तृष्णा। त्यो अनि जसरी मुरली मुर्गा भन्ने कुरो उहाँले भने त्यो भजन सङ्ग्रह 42 कुरा, भजन सङ्ग्रह 63 को कुरा हामीले हेरिरहेका थियौँ। आज तपाईँ र मलाई त्यसले गर्दा म कोही बेला आफूलाई सोच्छु, अनि तपाईँले पनि आफूले आफूलाई सोच्नुहोस्, तपाईँलाई के को तृष्णा छ? त्योभन्दा अगाडि तपाईँ केले भरिएको छ? आज संसारमा हेऱ्यो भने नि, मोस्ट अफ the people, हामी प्राय मानिसहरू, we are full of ourselves. हामी धेरैपल्ट हामी आफू नि आफूले भरिएका छौँ भन्नाले म, मेरो, मलाई, हो कि होइन भन्नुहोस् त? अनि म जब म भन्ने कुरोले, म विकास मेरोपनले, मेरोपन भन्न चाहन्छु म विकास मेरोपनले म जब भरिन्दछु नि, म प्रभुको स्वभावमा बनिन सक्दिनँ। मैले त यसो सोचेँ, कसरी म जान्नु कसरी तपाईँले जान्नु म कतिको भरिँदैछु, म कतिको भरिँदैछु प्रभुको आत्माले, म कतिको भरिँदैछु भन्दा बेस्ट थुप्रै पाएँ, थुप्रै मैले आन्सर आफूले आफूलाई गरेँ। अन्त मैले आफूलाई सोचेँ, पहिलाको म र अहिलेको म आफूलाई सोचेँ। घटनाहरू घट्दा, भनाइहरू खाँदा, विभिन्न कुरोहरू तपाईँहरूको र मेरो जीवनमा अप एन्ड डाउन हुन्छ कि हुँदैन हौ? त्यति बेला तपाईँको प्रतिक्रिया कस्तो छ, तपाईँको रेस्पोन्स कस्तो छ नि, त्यसले धेरै तपाईँले आफूले आफूलाई मार्क्स दिनु सक्नुहुन्छ। हामी अर्कोलाई मार्क्स नदिउँ, हामी आफूले आफूलाई मार्क्स दिउँ। जब ममा म भन्ने कुरा अझै छ नि, ठस्सै लागिहाल्छ नि, लाग्छ, छिट्टो मनमा लाग्छ नि। अनि म सम्झेँ, ओके, त्यहाँनिर म अझै बलिनुपर्छ, त्यहाँनिर म अझै बलिनुपर्छ। कारण पुरानो म निक्लियो भने मात्र पो त त्यो दाखमद्य म भित्र पस्न सक्दछ। अनि यो कुराहरू जब मैले हेरिरहेको थिएँ, त्यसले गर्दा चाहिँ यूहन्ना 4:13-14, यूहन्ना 7:38को कुरा हामी गर्ने गर्छौँ। आज परमेश्वरको उपस्थितिको लागि हामी तिर्खाउनुपर्छ, परमेश्वरको उपस्थितिमा आज हामी जान सक्नुपर्छ। अनि अस्ति प्रभुको दासले भनिरहनु भएको थियो, जब पवित्र आत्माको पूर्णतामा हामी जिउन थाल्दछौँ, बिस्तारै अर्को उहाँले भन्नुभयो, कसरी भन्दा तिमीहरूले आफ्नो शरीरहरूलाई जिउँदो बलिदान दिइहाल। यस, अनि जब जिउँदो बलिदान दिँदै जान्छ, त्यो पनि एक दिन होइन, दिन प्रतिदिन, दिन प्रतिदिन। तेस्रो उहाँले भनिरहेको थियो, the Holy Spirit within you gives you direction. तपाईँहरूभित्र भएको पवित्र आत्माले अब तपाईँलाई जीवनमा के दिनु थाल्छ? डाइरेक्सन दिनु थाल्छ अरे। अनि यहाँसम्म हामीले हाम्रो कानहरूलाई तिखो बनायो भने नि, उहाँले भन्नुभयो, your conscience becomes the voice of the Holy Spirit. तपाईँको विवेकधरी पनि जब बिस्तारै पवित्र आत्माले ओभरटेक गर्छ नि, तपाईँको विवेकमा पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई कसैले यो गर, त्यो गर, नगर भनिरहनु पर्दैन, कारण पवित्र आत्मा यहाँ बोल्नुहुन्छ। आमेन। त्यो कुरोहरू अस्ति हामीले हेरिरहेका थियौँ। अब त्यसको अझै म के भनौँ, बुनियादीमा म अझै जान चाहन्छु। जब हामीले पवित्र आत्मालाई जब हेर्छौँ, यो एकदमै बेसिक कुरो म तपाईँहरूसँग गर्न चाहिरहेको छु, यसलाई माइन्ड नगरिदिनुहोस्, तर म यो भन्न गइरहेको छु। कोही बेला आज म चाहिँ तपाईँलाई भन्न चाहन्छु, we need, हामी विभिन्न मण्डली छौँ, हामी भन्छौँ नि, कुन चाहिँ मण्डली हौ तपाईँ, कुन चाहिँ डिनोमिनेसन भन्छ कि भन्दैन हौ? भन्छ। कोहीले ब्याप्टिस्ट, कोहीले प्रेस्बिटेरियन, कोहीले पेन्टिकस्टल भन्छ। तपाईँले के भन्ने है? प्राय प्रायले भन्छ होला, म पेन्टिकस्टल भन्छ होला सायद 90%ले। म चाहिँ भन्न चाहन्छु, let us get rid of our Pentecostal pride. हाम्रो पेन्टिकस्टलिजमको घमण्ड, कारण घमण्ड जुनसुकै रूपमा आओस्, God hates pride. ए, उनीहरूभन्दा त म आत्मिक, ए, ऊ त अन्य भाषा त बोल्दैन, म त बोल्छु। परमेश्वरले नि कुनै पनि किसिमको घमण्डलाई मन पराउनुहुन्न। He gives grace to the humble. कारण बाइबलले भनेको छ, उहाँले नम्रहरूलाई के गर्नुहुन्छ अरे? अनुग्रह गर्नुहुन्छ। त्यहाँबाट म सुरु गर्न चाहेको किन भन्दा चाहिँ धेरैपल्ट हामी यस्तो कुरा गरिपठाउँछौँ मण्डलीहरूले, त्यो चाहिँ कस्तो भन्यो भने as if we own the Holy Spirit. हामीले पो पवित्र आत्मा पो, हामी पो मालिक, कस्तो बुझाइ। अनि हामी पवित्र आत्मालाई डिक्टेट गर्न चाहन्छौँ हाम्रो टर्म्स क्या त। प्रभु आज तपाईँले यो गर्नुपर्छ है, आज मेरो सेवा। प्रभु आज तपाईँले यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ है। गर्नुहुन्छ प्रभुले, तर उहाँको टर्म्समा। अनि मैले भन्न खोजेको आज यो फुलनेस अफ the Holi स्पिरिटको वचन हो, तर म अझै अरू पास्टर बुवाहरूले आउँदो हप्तामा ल्याउनुहुन्छ। म चाहिँ एकदमै बेसिकमा गएको, बुनियादीमा म जरा हाल्नु गएको, जुन चाहिँ अस्ति पास्टर बुवाले यहाँ राखिसक्नुभयो, त्यसको अझै म तल जाँदैछु। We must respect him as God. पवित्र आत्मालाई उहाँ परमेश्वर हुनुहुन्छ, जसरी पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, आज हामीले पवित्र आत्मा उहाँलाई पनि उहाँ परमेश्वर हुनुहुन्छ भनेर हामीले त्यो रेस्पेक्ट, कारण यो रेस्पेक्ट हराउँदा चाहिँ धेरै पेन्टिकस्टल मण्डलीहरूमा अनि अरू मण्डलीहरूमा the fear of God भन्ने कुरा हराइपठाएको छ। परमेश्वरको भय भन्ने कुरा हराइपठाएको छ। हो कि होइन भन्नुहोस् त? हजुर, हो। अनि जब फियर अफ गड, परमेश्वरलाई दिनुपर्ने रेस्पेक्ट हराउँछौँ नि, we take anointing very casually. हामीले अभिषेकलाई खेलाइचीको रूपमा दिँदछौँ, बिर्सी पठाउँदैछौँ। Since God is Holy Spirit or Holy Spirit is God, कि परमेश्वर को हुनुहुन्छ? पवित्र आत्मा। पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ भने नि तपाईँभित्र बास गरेको, तपाईँको जीवनमा आउने अभिषेक पनि पवित्र हो। त्यो शक्ति मात्र होइन, उहाँ परमेश्वर हुनुहुन्छ। अनि यो बुनियादी कुरा आज हामीले टाइम टाइममा आफूलाई सम्झाउनु पर्दो रहेछ कि लर्ड, मलाई क्षमा गर्नुहोस्, sometimes I treat you like a waiter. माफ गर्नुहोस्, म त्यो शब्द चलाउँदैछु। हामीले चाहिँ नि पवित्र आत्मालाई चाहिँ नि यस्तो चलाउँछ कि काम लाग्दा खालि बोलाउने जस्तो नि। उहाँ जब कि हरदमै तपाईँले उहाँलाई ग्रहण गरेको दिनदेखि कति महान परमेश्वर सृष्टिकर्ता आएर तपाईँ र म जस्तो माटोको भाँडामा बास गरेको छ। अनि हामीले बिर्सी पठाउँदैछौँ त्यो रेस्पेक्ट उहाँलाई दिन। उहाँलाई हामी त्यो रेस्पेक्ट दिन बिर्सी पठाउँदो रहेछौँ। सेकेन्डली, मैले यो भन्न चाहन्छु, respect him because he is God. तर 2 number, love him because he is also a person. उहाँ जतिको परमेश्वर, उहाँ त्यतिको को पनि हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। Holy Spirit is God and Holy Spirit is also a person. उहाँ एउटा व्यक्ति हुनुहुन्छ। अनि व्यक्तिलाई चाहिँ नि, माफ गर्नुहोस् है, म अब संसारको भाषा चलाउँछु नि, एटेन्सन चाहिन्छ। के चाहिन्छ अरे? हजुर, एटेन्सन। हाम्रो आमा दिदीबहिनी, हाम्रो दाजुभाइहरू, सङ्गतिमा होस्, चर्चमा होस्, जवानहरू, तपाईँलाई अस्ति सङ्गतिमा देखेको थिएँ, अस्ति हाम्रो चर्चमा आएको थिएँ, अर्को पालि त देखिनँ त, किन भन्दा त्यहाँ त एटेन्सन त दिँदैन रहेछ। सुन्नुभएको छ? कारण हामी ह्युमन बिइङ्स, हामी मानिसहरू नि, we crave for attention. तर आज त्यो एटेन्सनलाई चाहिँ हामीले फाइदाको लागि टर्न गर्नुभयो भने नि, यो एटेन्सन खोज्ने बानी चाहिँ नि हामी पवित्र आत्मालाई दिउँ। पवित्र आत्माले तपाईँको फुल एटेन्सन पाएको होस्, उहाँ कति खुसी हुन्छ होला, होइन र भन्नुहोस् त? जस्तो तपाईँहरू विवाहितहरू, जस्तो हस्बेन्ड वाइफ छ भने, तपाईँ वाइफ हो भने तपाईँको फुल एटेन्सन हस्बेन्डलाई दियो अरे, या तपाईँ हस्बेन्डले आज फुल एटेन्सन तपाईँको वाइफलाई दियो भने आज राति बिरयानी पाउँछ घरमा। मैले भन्न खोजेको त्यहाँनिर रमाहट छ नि त। मेरो हस्बेन्डले मलाई कति एटेन्सन दिन्छ, मेरो वाइफले मलाई कति एटेन्सन दिन्छ। आज त्योभन्दा ठुलो एटेन्सन चाहिँ नि तपाईँभित्र भएको पवित्र आत्मालाई दिनुहोस् न। He is not only God, he is also a person. त्यो प्रेम आज तपाईँले पवित्र आत्मालाई दिनुहोस्। अनि जब त्यो हुन्छ नि, then you can share with him. पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनको कुराहरू तपाईँले सेयर जब गर्नुहुन्छ नि, बाइबलले भनेको छ पवित्र आत्मालाई he is a counselor and he is comforter. उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ। तपाईँमा समस्या आउँछ, आउँदैन होइन, अनि तपाईँले पवित्र आत्मालाई सेयर गर्नुहुन्छ, बोल्दा, हिँड्दा, प्रार्थना गर्दा, बाटोमा हिँड्दा, अनि पवित्र आत्माले तपाईँलाई सेवकाई पुर्याइरहेको हुन्छ। आमेन। हेर्नुहोस् है, अनि लास्टमा फेरि त्यसमा भन्दैछु, अस्ति पास्टर बाबुले भन्नुभएको, अलवेज थर्स्ट फर हिम, जुन चाहिँ अस्ति पास्टर बाबुले छुइसक्नुभयो, उहाँको निम्ति जहिले पनि के हुनु अरे? तृषित हुनु, प्यास लाग्यो भन्छु नि, तृष्णा लाग्यो हामीलाई, तिर्खा लाग्यो, त्यो प्यासीपन आज हामीमा हुन पर्दछ। अनि यो शब्द छुँदा मलाई कोही कोही बेला अर्को कुन चाहिँ शब्द मलाई छुन मनपर्छ भन्दा नि, सोकिङ। कुन चाहिँ शब्द अरे? सोकिङ। हाम्रो बुधबार यहाँ सोकिङको सेवा भन्छौँ नि हामीले, है। हो, हामीले एउटा 1 घन्टाभित्रको एउटा अवधि राखेका छौँ सोकिङ भनेर। तर वास्तवमा सोकिङ चाहिँ फुल गस्पल चर्चले बुधबारको दिन 4 देखि 5 सम्म राखेको सेवालाई सोकिङ भनिँदैन। त्यो चाहिँ एउटा राखिएको सबैको फाइदाको लागि हो त्यो। तर सोकिङ चाहिँ नि के हो भन्दा तपाईँ र मेरो व्यक्तिगत जीवन पवित्र आत्मासँग बिताएको समय हो। आमेन, हालेलुया। यो आज त्यसले गर्दा म यस्तो कतिवटा विचारहरू म राख्छु, कोही बेला कतिवटा विचारहरू तपाईँलाई अप्ठ्यारो लाग्ला, तर म यो तपाईँहरूसँग अगाडि राख्दै राख्दै जान चाहन्छु।
कारण सोकिङ भन्नाले साधारण भाषामा सोकिङ भनेको के हो? भिज्नु। हजुर, पास्टर आमाले भन्नुहुँदैछ चुर्लुम्मै, मैले पनि लेखेको रहेछु यहाँ, चुर्लुम्मै। हामी पानी पर्दैछ नि, अस्ति मैले एकजनालाई भए कस्तो अन्त के भयो भन्दा लुथ्रुक्कै भयो नि भयो मलाई। के भयो अरे? लुथ्रुक्कै। तपाईँले हाम्रो नेपाली भाषामा मनपर्छ, कसैले पास्टर हो म लुथ्रुक्कै भएँ भन्दा ए टाउको भिज्यो भन्दिनँ नि म। म बुझ्छु तपाईँ यहाँदेखि भिजेर भित्रसम्म तलसम्म पनि तप तप पानी चुन्दैछ। सोकिङलाई म त्योसँग पनि तुलना गर्न सक्छु। अर्को मलाई साह्रै मनपर्ने चाहिँ के हो भन्दा, अस्ति मलाई एकजनाले भन्दै थियो, आज के पाक्दैछौ घरमा भनेर मैले सोधेँ, किन मैले देखिसकेको थिएँ उहाँले घरमा लाँदै थियो। अन्त मैले जिस्काएँ उहाँलाई, आज घरमा मिठो मिठो मासु पाक्यो है भनेर त, होइन होइन हौ पास्टर बो, बुहारीले भनेको थियो त भोलि खालि पकाउँछ अरे, आज त उहाँले म्यारिनेट गर्दैछ भने। के गर्दैछ अरे? म्यारिनेट। अन्त म्यारिनेट भन्ने बित्तिकै दाजुभाइलाई थाहा हुनुपर्ने, तर दिदी बहिनीलाई थाहा भइहाल्यो। तपाईँले के गर्नुहुन्छ म्यारिनेट गर्दा? के गर्नुहुन्छ? च्वाक च्वाक घोच्छ होइन, त्यहाँदेखि तपाईँले के के हाल्छ नि, मसला हाल्छ, नुन हाल्छ, के के हाल्छ, सस हाल्छ, म्यारिनेट रातभरि हाल्नु राखेर हुन्छ भोलिको लागि। एक किसिमले भन्नु हो भने नि त्यसलाई चाहिँ मेरो नेपाली भाषामा सधैँ चलाउने भाषा चाहिँ हो पिकलिङ। पिकल बनाउनुहुन्छ नि तपाईँहरूले बोतलमा, नेपालीमा के भन्छ? साँध्नु। के भन्छ अरे? साँध्नु। अनि यो शब्द मलाई मनपर्छ। मैले यसलाई सबै शब्दलाई मैले कहाँ हाल्नु खोजेको हो? फुलनेस अफ the Holi स्पिरिटमा, पवित्र आत्माको भरिपूर्णतामा सहायता हुने शब्दहरू मैले तपाईँहरूको अगाडि, यो मेरो लागि हो र तपाईँहरूको अगाडि मैले राखिरहेको हो। कारण जब मैले सानो घरमा देखेको, म सानो हुँदा, तपाईँहरूको घरमा त छ होला, हाम्रो घरहरूमा अचार बनाउँथ्यो, तेल हाल्थ्यो, डल्ले खोर्सानी हाल्थ्यो, नुन हाल्थ्यो, अनि मुला हाल्थ्यो, कोहीले कुनै के के अमिलो चिजहरू हाल्थ्यो, अनि आज हाल्थ्यो, मजाले दली दली हाल्थ्यो निम्बुहरू, अनि भोलि खान्थ्यो। हो हो होइन? तपाईँले अचार बनाउनेहरूलाई हेर्नुहोस् न, यो यति वर्ष भयो, यो यति भयो भन्छ। अनि जब तपाईँले त्यो पिकल खानुहुन्छ नि, जब तपाईँले त्यो मुलाको अचार खानुहुन्छ नि, माफ गर्नुहोस् म बेसिक कुरा गर्दैछु है, तपाईँले त्यो खाने तेलमा डुबाएको छ भने, पिरो कुरोमा डुबाएको छ भने नि, एक वर्ष बाद तब तपाईँले त्यो मुला खानुहुन्छ नि, मुलाले आफ्नो टेस्ट हराएर मुलामा तेल र पिरोको टेस्ट आउँछ। अनि जब तपाईँले तेल चाख्नुहुन्छ नि, तेलले आफ्नो स्वाद हराइसकेको छ त त्यहाँनिर मुलाको टेस्ट पाउनुहुन्छ। पवित्र आत्माको पूर्णतामा जब हामी बढ्दै जान्छौँ नि, बढ्दै जान्छौँ नि, पवित्र आत्माको फुलनेसमा जब हामी बढ्दै बढ्दै जाँदो रहेछौँ नि, slowly I lose my identity. बिस्तारै म विकासको आइडेन्टिटी हराउँदछ। अनि मान्छेले तपाईँ आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँ र म भन्ने, मपन भने नि अघि मैले, मपन, मपाई, त्यो हराउँदछ। अनि जब मानिसहरू बजारमा होस्, संसारमा होस्, मण्डलीमा होस्, तपाईँसँग ठोकिन्छ नि, तपाईँ म छु भने विकाससँग ठोकिनु भएन, तपाईँ छ भने तपाईँसँग ठोकिनु भएन। तपाईँसँग ठोकिँदा तपाईँमा भएको पवित्र आत्मा त्यहाँ देखा पर्न परेको छ। किन? त्यहाँ तपाईँ बिस्तारै साथ दिनुहुँदैछ। You are pickling in His presence. पवित्र आत्माको उपस्थितिमा तपाईँ र म साथ दिएको छौँ, अथवा भन्नु हो भने एक भएका छौँ। यसलाई म अझै अर्को प्रकारले राख्न हो भने मैले यो कुन चाहिँ कुरा गर्दैछु भन्दा भजन सङ्ग्रह 42:1 र 2, भजन सङ्ग्रह 63को 1, जुन चाहिँ अस्ति पास्टर बुवाले अस्ति नै राख्नुभयो, भजन सङ्ग्रह 27को 4, Psalm 27:4, अनि भजन सङ्ग्रह 119को 148 पद। मैले थुप्रो पद भएकोले गर्दा मैले समग्र रूपमा हेर्दैछु। त्यहाँनिर भनेको छ, ओ प्रभु, जसरी मुरली मृग मेरो खोलाको निम्ति, खोलाको पानीको निम्ति तिर्खाउँदैछ, त्यसरी नै मेरो आत्मा हे परम प्रभु तपाईँको निम्ति तृषित हुँदछ, तिर्खाउँदछ। जब तपाईँ भजन सङ्ग्रह 63 र 27मा आउनुहुन्छ, त्यहाँ त झन् मेरो शरीर, यहाँसम्म मेरो प्राण, मन, इच्छा, भावना तपाईँको लागि, मेरो भाषामा भने भोकाउँदछ, तृषित हुँदैछ। अझै तपाईँ 27 र 119मा जानुभयो भने दाउदले भन्दछ, यो भजन लेख्नेहरूले भन्दछ, प्रभु, अहिलेको भाषामा भने कहिले म तपाईँको भवनमा आउँ, कहिले म तपाईँको भवन भन्दामा घर मात्र भनेको होइन, कहिले म तपाईँको उपस्थितिभित्र पस्न सकौँ। आमेन।
त्यो चाहना आज तपाईँ र मलाई हुनु पर्दो रहेछ। आज त्यो चाहना तपाईँ र म भित्र हुनु पर्दो रहेछ। त्यसले गर्दा यूहन्ना 5:37-40 प्रभु येशू त्यहाँनिर फारसीहरूसँग बात मारिरहनु भएको छ। अनि उनीहरूले नराम्रो होइन फारसीहरू, उनीहरू एकदमै प्रभुको भन्नु हो भने उनीहरूमा एउटा जिल थियो, जोस थियो परमेश्वरको भवनको लागि, परमेश्वरको वचनको लागि, परमेश्वरको भनौँ पवित्रताको लागि, परमेश्वरको रुल्स एन्ड रेगुलेसन्सको लागि एकदमै चासो भएको व्यक्तिहरू हो फारसीहरू हो। तर मैले यहाँ लेखेको छु, they knew the word, उनीहरूलाई वचन थाहा थियो। They loved the word, उनीहरूले वचनलाई प्रेम गर्दथ्यो। They read the word, उनीहरूले वचनलाई पढ्दथ्यो। But they did not know the Lord of the word. तर त्यो वचनको परमेश्वरलाई चाहिँ उनीहरूले नजिकमा चिन्नै सकेको थिएन, चिन्नै सकेको थिएन। त्यसले गर्दा आज तपाईँ र म त्यो भन्दामा फेरि वचन नपढ्नु भनेको होइन है, यसलाई फेरि उल्टा नलिनुहोस्। हामीलाई वचन थाहा हुनुपर्छ। We must know the word, we must love the word. हामी वचनलाई थाहा हुनुपर्छ, वचन पढ्नुपर्छ, वचनलाई प्रेम गर्नुपर्छ। तर ओभरअल यो वचनको परमेश्वरलाई पहिला पाएको हुनुपर्छ। यो वचनको परमेश्वरलाई चिन्नुपर्छ। यो वचनको परमेश्वरलाई हामीले प्रेम गर्न सक्नु पर्दछ। कोही बेला होसियार नहुँदा वचन पढाइ पनि रीति पो हुन्छ कोही बेला, हो कि होइन भन्नुहोस् त? हतारको समयमा मैले देखेको छु, अनुभव गरेको छु, तपाईँले पनि देख्नु भएको छ होला। आज त यस्तो हतार भयो कि प्रार्थना गर्ने टाइम पनि छैन, अरू कुनै गर्नु पनि छैन, दैलोमा पुगेर यसो हेर्छ, कतै पढ्दैन, एउटा पद पढेर बस्छ, आमेन, गयो। मैले देखेको छु, प्रचार गर्नेहरूले पनि मैले देखेको छु, कुनै नराम्रो भनेको होइन, यस्तो हतार भयो कि, यस्तो हतार भयो कि 3 tips for having a good sermon टक्क पढ्यो गयो। त्यो होइन, सहायता गर्छ त्यसले, तर तपाईँले यो वचनको परमेश्वरलाई नै चिन्नु परेको हुन्छ। यो वचनको परमेश्वरलाई नै पक्रेको हुनुपर्छ। यही वचनको परमेश्वरलाई नै तपाईँले प्रेम गरेको हुनुपर्छ। त्यसले गर्दा लुकाको 10:38-42 है त, मैले पदहरू भन्दै जान्छु त, पल्टाउनुहोस्, कारण थुप्रै भन्दै जान्छु म, धेरै भन्न छ, तपाईँले यसलाई लेख्दै जानुहोस् त तपाईँले बुझिहाल्नुहुन्छ, सजिलो पाठहरू छ। त्यहाँनिर मेरी, मरियम, मार्था अनि लाजरसको घर छ। अनि त्यहाँनिर आएको छ मिरियम या मेरी। अनि तपाईँलाई थाहा छ कि मरियम चाहिँ प्रभुको खुट्टामा बस्यो भनेको छ। अनि त्यो समयको एटिकेट भन्छौँ नि हामीले, चलन भनौँ या व्यवहार अनुसार चाहिँ पाहुना आउँदा त्यो पनि दिदी बहिनी एउटा मरदको खुट्टामा बस्दैन थियो। यदि एउटा पाहुनाको खुट्टामा कोही बसिहाल्यो भने चाहिँ को बस्थ्यो भन्दा चाहिँ त्यो घरको सबसे कान्छो नोकर, त्यो पनि खुट्टा धोइदिनलाई या त भनौँ मालिस गर्दैनलाई भनौँ न। त त्यो दिन त्यो घरको छोरी गएर प्रभुको खुट्टामा बसिदिनु भयो। It was against hospitality etiquette भन्ने हो भने चाहिँ। अनि प्रभुलाई तपाईँलाई थाहै छ त, त्यहाँनिर बसेर उसले सोचिरहेको छ, प्रभुको सायद मुख मुहारलाई हेरिरहेको छ, उसले प्रभुले भनेको वचन सुनिरहेको छ। अनि हामी सबैलाई थाहा छ, पछि मार्था आएर कम्प्लेन पनि गरेको छ, यस है प्रभु भनिदिनुहोस् न, कारण उसले भन्नु खोजेको मार्थाले नराम्रो भनेको त होइन, प्रभु ऊ त यहाँ पो हुनुपर्ने त, यहाँ पो हुनुपर्ने त, त्यहाँ होइन, ऊ त मसँग किचनमा पो हुनुपर्ने त, ऊ त मसँग यहाँनिर अतिथि सत्कार पो गर्दै गरेको हुनुपर्ने त, त्यहाँ तपाईँको अगाडि बसेर कुरा सुन्नु होइन। तर प्रभुले अचम्म प्रकारले त्यो एटिकेटलाई, त्यति बेलाको कुरोलाई ब्रेक गरेर उहाँले भन्नु, उहाँको हृदयलाई हेर्नुभयो। अथवा आजको भाषामा हेर्नु हो भने चाहिँ मरियमको प्यासन फर हिम, मरियमको भित्र प्रभुप्रतिको चाहना, प्रभुप्रतिको प्रेम, प्रभुप्रतिको प्यासन, प्रभुप्रतिको त्यो तीव्र प्रेम, तीव्र चाहना हो, त्यो कुरोलाई चाहिँ आज प्रभुले मरियमको जीवनमा देख्नुभयो। अनि त्यो मात्र होइन, यूहन्नाको 12मा पनि तपाईँले 1-8मा हेर्नुभयो भने प्रभु येशू निस्तार, त्यो अन्तिम निस्तार चाडको भोज खानु 6 दिन अगाडि यूहन्नाको 12ले भन्दछ, फेरि प्रभु येशू अचम्मको उहाँ निस्तार चाड खानु, अब त्यहाँदेखि चाहिँ क्रुसको कुराहरू आइहाल्छ, बलिदानको। अन्तिम जानु पनि कहीँ जानुभएको छ? फेरि उहाँ मरियमहरूकै घरमा गएको छ। मरियमको, मार्थाको र लाजरसको घरमा उहाँ जानुभयो। Jesus decided to spend time with them. Why? प्रभुले निर्णय लिनुभयो, म अन्तिम भोजन त अब मेरो आउनेवाला छ, एक हप्ता बाद निस्तार चाड हुनेछ, त्यहाँदेखि मेरो त त्यहाँनिर धोका हुनेछ, मलाई क्रुसमा लगिनेछ, र त्यसको अगाडि आज म कहाँ खाना खाइरहेको छु? हजुर भन्नुहोस् न, मार्ता, मरियम र लाजरसको घरमा। एउटा मान्छेको तौरमा तपाईँले सोच्नुहोस् ल, तपाईँ जानुहुँदैछ अरे, तपाईँ विदेश जानुहुँदैछ अरे काम गर्नु या कमाउनु, तपाईँ क्यानाडा, युएसए, दुबई, इजरायल जानुहुँदैछ, तपाईँको हातमा 2 दिन बाँकी छ, तपाईँलाई थुप्रैले खाना खानु बोलाउँछ कि बोलाउँदैन? अब सबैकोमा खाना खानु त सक्दैन, एउटै पेटमा हाल्नु पर्यो। तपाईँ कसकोमा चाहिँ जानुहुन्छ? तपाईँलाई 4-5 जना घरले तपाईँलाई खानु बोलायो भने तपाईँ कसको घरमा जानुहुन्छ? मिल्ने मान्छे या तपाईँले मन खाएको व्यक्ति या जहाँनिर तपाईँलाई थाहा छ उनीहरूले मलाई खालि देखाउनलाई बोलाएको होइन, उनीहरूले मलाई खालि हस्पिटालिटीको लागि बोलाएको मात्र होइन। A place where you feel welcome. आज मैले भन्न चाहेको त्यो शब्द हो, welcome. हुन त हो, हामीले गीत पनि गाउँछौँ, welcome Holi spirit भनेर गाउँछौँ, नराम्रो होइन, हेर्नुहोस् है। अनि तपाईँ र हामीले प्रभुलाई welcome गर्दैनौँ त्यो भनेको पनि होइन। त मैले भन्न खोजेको चाहिँ नि, does the Holy Spirit feel comfortable with you? परमेश्वर प्रभु यीशु ख्रिस्ट मात्र भनेको होइन, आज पवित्र आत्मा यदि तपाईँको घरमा आउनु हो भने does he feel welcome? तपाईँको जीवनमा तपाईँले भन्नुहुन्छ वर्सिपमा, प्रभु हामी यहाँ गीत गायौँ अघि, कति असल प्रकारले हामीले वर्सिप गऱ्यौँ, पवित्र आत्मालाई हामी स्वागत गऱ्यौँ, उहाँलाई रमायौँ। जुन किसिमले तपाईँले प्रभु यीशुलाई या भनौँ पवित्र आत्माको अभिषेकलाई, उहाँको छुवाईलाई, उहाँको फुलनेसलाई तपाईँले चर्चमा welcome गर्नुहुन्छ नि, त्यही welcome खालको एटिट्युड बाटोमा छ, त्यही वेलकमिङ एटिट्युड तपाईँको घरमा छ। कारण Holy Spirit wants to feel welcome wherever you are. चर्चमा खालि होइन, तपाईँ जहाँ जानुहुन्छ तपाईँ चाहिँ यस्तो भाँडो होस् कि पवित्र आत्माले भन्न सकोस्, यदि येशू आज यहाँ भए मेरो अन्तिम भोज म योसँग खान्छु, मेरो अन्तिम खाना म यो घरमा खान्छु, मेरो अन्तिम खाना यो भाइ, यो बहिनीको, यो छोरीकोमा, यो छोराकोमा म खान चाहन्छु। किन? Because I feel comfortable. धेरैपल्ट हामी साथीहरूको लागि हामीले एकअर्कालाई भन्छौँ नि, घरमा आउँदा के भन्छौँ? फिल कम्फर्टेबल भन्छौँ नि, आफ्नै घर सम्झेर हजुर बस्नुहोस् भन्छौँ नि। पवित्र आत्माको मन्दिर यो हो, पवित्र आत्माको मन्दिर यो हो, यो उहाँको घर हो। हामीले पो भन्नु अरे उल्टा उहाँलाई फिल एट होम। अरे यो त अगाडि नै उहाँले यो घर बनाउनु भएको तपाईँ र मलाई आएर म बास गर्छु भनेर। अनि यो कुरा आज तपाईँ र मैले थाहा गर्न पर्ने कुरा रहेछ। त्यसैले गर्दा होला मर्कुसको 3:13, 14, 15 जब हामी पढ्छौँ, मर्कुसको 3 अध्यायको 13, 14, 15 जब हामी पढ्ने गर्छौँ, हामी सबैलाई थाहा छ प्रभु यीशुले चेलाहरूलाई बोलाउनु भयो, तागत दिनुभयो, सामर्थ्य दिनुभयो, शक्ति दिनुभयो, अधिकार दिनुभयो, भूत धपाउने, चङ्गाई गर्ने, सबै गर्नुलाई। तर सबसे प्रथम के को लागि दिनुभयो भन्दा हामी 13, 14, 15 हेरौँ न। त्यसपछि यीशु डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएको जतिलाई उहाँले बोलाउनुभयो र तिनीहरू उहाँकहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। अचम्मको छ, भूत निकाल्ने, चङ्गाई गर्ने, सबै गर्ने अधिकार दिनुभयो। आज यदि म त्यही कारण म कोही बेला भन्ने गर्छु बाइबल स्टडीमा, पिक्चर गर्नुहोस्, कल्पना गर्नुहोस्, आज यहाँ प्रभु आउनुभयो अरे, अनि प्रभु आएर भन्नुभयो अरे आज हाम्रो मण्डलीलाई यहाँ आउनुभएकालाई, आऊ तिमीहरूलाई म के दिन चाहन्छु? अधिकार दिन चाहन्छु, प्रचार गर्ने अधिकार, वचन शिक्षा दिने अधिकार, तिमीहरूलाई एक्सपाउन्ड गर्ने ज्ञान र बुद्धिको वरदानहरू म दिन चाहन्छु, अगमबानीको वरदान दिन्छु, चिन्ह चमत्कार सबै प्रभुले भन्नुहुन्छ, भूत आत्मा भत्काउने अधिकार। हामी सबै नै आउँछौँ होला, हो कि होइन भन्नुहोस् त? उनीहरू पनि आएको हो 12 जना। तर प्रभुले भन्नुभयो, फर्स्ट त्यो होइन, फर्स्ट मसँग रहन सिक, फर्स्ट मसँग रहन सिक। कारण we need to function out of his presence. आज तपाईँ र मैले सिक्नुपर्ने कुरो चाहिँ के रहेछ भन्दा, हामी जे पनि गर्छौँ प्रभुको निम्ति या संसारमा पनि जे पनि गर्छौँ प्रभुले दिएको आशिषहरू पाएर परमेश्वरको उपस्थितिमा रहेर गर्दा छ नि त्यहाँ काम हुँदो रहेछ। तर मेरो बल र तागत र सामर्थ्य र अनुभव र बुद्धिमा नि हुँदैन। म थाक्छु, म थाक्छु, फिजिकली पनि थाक्छु, इमोसनली थाक्छु, शारीरिक हरेक तरिकाले म थाक्छु। तर जब म उहाँको उपस्थितिमा बसेर म काम गर्दछु, उहाँ त थाक्ने परमेश्वर होइन। आमेन। यो थकित शरीरबाट पनि उल्टा उहाँले काम गर्न सक्नुहुन्छ। आमेन। यो कुरा आज चाहिन्छ। That's why आज हामीलाई चाहिएको छ fullness of the Holy Spirit, fullness of the Holy Spirit. Soaking भन्ने शब्द त्यही कारण मलाई मनपर्छ। फुलनेसलाई अस्ति पास्टर बोले एउटा शब्द चलाउनु भयो, के चलाउनु भयो? कन्ट्रोल, हो कि होइन भन्नुहोस् त? अथवा कन्ट्रोल भन्नाले मान्छेको कन्ट्रोल होइन, तर कसको कन्ट्रोल भन्नुभयो? पवित्र आत्माको कन्ट्रोलमा हामी चल्नुपर्छ। अब त्यसैमा मैले अझै एउटा शब्द मात्र थपेको आज, सोकिङ। जस्तो तपाईँले बाल्टीमा स्पन्ज हुन्छ नि ठुल्ठुलो है, हामी सानो हुँदा स्पन्ज पाउँथ्यौँ नानीहरूको लागि, जोन्सन जोन्सन भनेर यत्रो यत्रो स्पन्ज पाउँथ्यो। त्यो स्पन्ज तपाईँले बाल्टीमा जब हाल्नुहुन्छ नि, बाल्टीमा हाल्नुहुँदा त्यो स्वात्तै भित्र पस्छ? हजुर, पस्दैन। हाम्रो भाषामा भन्यो त्यो पहिला त्यो तर्छ, तर्छ। त्यो रुवाहरू हाल्दा पनि त्यही हो, बिस्तारै चुस्छ, बिस्तारै चुस्छ। मेरो भाषामा भन्नु हो भने त्यो स्पन्ज चाहिँ मान्छे हो भने नि त्यसलाई थाहा पनि छैन मैले पानी चुस्दैछु भनेर। स्पन्ज बिस्तारै पानीभित्र पस्छ, पानी बिस्तारै कहाँभित्र पस्छ? स्पन्जभित्र। अघि पनि मैले तपाईँलाई भनेँ नि, साध्नु भनेको क्या त, म मेरो आइडेन्टिटी हराउँदछु, कारण ममा पवित्र आत्माको आइडेन्टिटी बढ्न थाल्दो रहेछ। अनि आज सोकिङमा त्यसले गर्दा जब हामी सोकिङ भनेको छौँ, भन्नै हो भने नि तपाईँ घरमा यहाँ त हामीले एउटा सहायता मात्र पुऱ्याएको। सोकिङ चाहिँ त्यो समय हो जब तपाईँ प्रभुको उपस्थितिमा भिज्नु हुँदैछ, बिस्तारै लुथ्रुक्क हुनुहुँदैछ, तपाईँ त्यो पानीमा डुब्नु हुँदैछ, तपाईँ पानीभित्र, पानी तपाईँभित्र। पौल प्रेरितको एउटा ज्ञानी प्रभुको महान दासको भाषामा भन्नु हो भने, Christ in me and I in Christ. Christ mama बढ्दैछ, म ख्रिस्टमा अझै घुसिँदै बढ्दैछु। आमेन। अन्त कस्तो चाहिँ होला कि आज ख्रिस्ट या पवित्र आत्मा यहाँ तपाईँ र म छु, हामी भित्र पस्दैछौँ, पछि नि मान्छेले तपाईँलाई चिन्नु सक्दैन। त्यही भाइ हो, त्यही बहिनी हो, ऊ त बेग्लै थियो त, के भयो? केही भएन, ऊ प्रभुमा पूर्णतामा बढ्दैछ। हालेलुया। यो कुरा आज तपाईँ र मलाई त्यसले गर्दा अति नै चाहिएको छ। त्यसले गर्दा फर्स्ट एन्ड फरमोस्ट, सबसे पहिलो आज प्रभुमा आए पश्चात उहाँको बोलाहट के रहेछ भन्दा, हो हामी उहाँको सेवकाई गर्छौँ, तर प्रथम चाहिँ रहेछ to remain in him, to remain in him, उहाँमा रहन। अब अर्को भागमा म छिटो छिटो जाँदैछु। अब त्यो रिमेनिङमा, प्रभुमा रहनमा अर्को कुरो चाहिँ के रहेछ भन्दा चाहिँ, हामी मानिस भएकोले गर्दा नि धेरैपल्ट यो आज हामीले काम बिग्रिँदा मात्र कुरा गरिरहेका हुन्छौँ। दोस्रो इतिहास 7:14, अङ्ग्रेजीमा यसो लेखेको छ, हामी सबैले थाहा पाएर, तपाईँहरूलाई मुखस्थ थाहा छ, म इङ्ग्लिसमा पनि पढ्दैछु, नेपालीमा। If my people who are called by my name will humble themselves and pray and seek my face and turn from their wicked ways, then I will hear from heaven and will forgive their sins and heal their land. Amen. त्यहाँनिर भनेको छ, यदि मेरो नाउँ दिएको, तपाईँ र हामी उहाँको नाउँ पाइसकेका मानिसहरू हौँ। आमेन।
हामीले अस्ति पास्टरले हेरिरहनु भएको, हामीले सिकाइरहनु भएको थियो, उहाँलाई पाएपछि पवित्र आत्माको छाप, उहाँको मोहरा हामीलाई लगाइसकेको छ। We have become, हामी चाहिँ कसको प्रपर्टी भएका छौँ? परमेश्वरको। परमेश्वरको प्रपर्टी भएका छौँ। आजको भाषामा भने हामी, तपाईँ र म, हामी पवित्र आत्माको प्रपर्टी भइसकेका छौँ। तर अब उहाँको प्रपर्टीलाई आज परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जसलाई मैले मेरो नाम दिइसकेको छु, उहाँले भन्नुहुन्छ, please be humble. Number 1 के भनेको छ? नम्र। यदि तिमीहरू के भयो भने, अलिक जोडले भनौँ न हौ, नम्र। के भयो भने? नम्र भयो भने त्यहाँदेखि चाहिँ प्रार्थना चाहिँ, प्रार्थना गर भनेको छैन। पहिला पहिला के भनेको छ? नम्र बन, त्यहाँदेखि प्रार्थना गर। अनि नम्र बनेको व्यक्तिले जब प्रार्थना गर्छ, त्यहाँदेखि उसले के गर्दो रहेछ? सिक my face, मेरो मुहारलाई के गर? खोज। मेरो मुहारलाई अथवा मेरो उपस्थितिलाई, मेरो भरपुरीलाई, मेरो फुलनेसलाई तिमीहरूले खोज। अनि खोज्दा खोज्दै विवेकमा जब प्रभुले बोल्छ, turn from your wicked ways, परमेश्वरले केही कुरा तिमीहरूको जीवनमा गल्ती देखायो भने त्यहाँदेखि के गर? फर्क। त्यहाँदेखि प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई उत्तर दिनेछु, म तिमीहरूलाई उत्तर दिनेछु। प्रिय, आज यो रिपेन्टेन्स भन्ने कुरा नि, पश्चाताप भन्ने कुरा जुन चाहिँ अस्ति नै सुरुमै पास्टर बलले छुइसक्नु भएको छ, त्यसलाई मैले जोड दिन चाहेको। रिपेन्टेन्स यस्तो एक्सन हो तपाईँको जीवनमा। तपाईँको जीवनमा रिपेन्टेन्सले गर्दा नि, म हिजो गाडीमा हिँड्दै थिएँ, म त झुल्दै रहेछु है, गाडीमा म निन्दा लागेर म झुल्दै रहेछु, गाडीको टायर खाल्डामा पस्यो क्या, गुल्डुङ भयो, कस्तो हुन्छ बुझ्नुभयो? सिधा बाटोमा अचानक के आयो? खाल्डा आयो। तपाईँ र हाम्रो इसाई जीवनमा पनि सबै समयमा नि खाल्डाहरू देखा पर्छ, खाल्डाहरू देखा पर्छ। तपाईँको साँचो पश्चातापले नि खाल्डा पुरिन्दछ। अनि खालि खाल्डा होइन, हिँड्दै गर्दा गुडुक्क हुन्छ, बम्प आउँछ। तपाईँ र हाम्रो इसाई जीवन चाहिँ कहिले पनि बाइबलमा स्मुथ राइड भनेको छैन, कहिले पनि स्मुथ राइड भएको छैन। सिधा हिँड्छ, कोही कोही बेला खाल्डामा पर्छ, कोही कोही बेला बम्पमा पर्छ। पवित्र आत्माको भरपुरीले त त्यहाँ सहायता गर्दो रहेछ। फेरि when we repent, पश्चातापले आज हामीलाई पवित्र आत्माको भरिपूर्णताको जीवनमा जब जब हाम्रो जीवन खाल्डामा पर्दछ, त्यो खाल्डा पूर्णमा उहाँले सहायता गर्छ। तर we need to repent, repent. अनि कोही कोही बेला गुल्डुक्कै बम्प आउँदो रहेछ, अग्लो पहाडहरू आउँदो रहेछ, त्यहाँ पनि जब हामी प्रार्थना मात्र होइन पश्चाताप गर्छौँ नम्र बनेर नि, पहाडहरू समतल बनाइदिने प्रभुले भन्नुभएको अगमबानी त्यहाँ पुरा हुँदो रहेछ। खाल्डाहरू तपाईँको जीवनको उहाँले पुर्नुहुन्छ, पहाडहरू उहाँको तपाईँको जीवनको उहाँले समतल बनाउनुहुन्छ। चाबी के रहेछ भन्दा नम्र बनाएर पश्चाताप गर, अनि तिमीहरूको पूर्णतामा, परमेश्वरको पवित्र आत्माको पूर्णतामा त्यो तपाईँको अगाडिको बाटो चाहिँ सिधा भएर आउँदो रहेछ। अनि यही कुरो चाहिँ कसले प्रचार गरेको थियो भन्दा यूहन्ना बप्तिस्माले मत्तीको 3:1-3 भनेको छ। आजको दिन पनि यूहन्ना बप्तिस्मा यदि फर्केर आएर फुल गस्पलमा आउनु हो भने, आज दार्जिलिङमा यूहन्ना बप्तिस्मा हुनु हो भने उहाँले के भन्नुहुन्थ्यो भन्दा नि, रिपेन्ट, पश्चाताप गर, for the kingdom of heaven is at hand. कारण परमेश्वरको राज्य कहाँ छ? हातैमा छ, नजिकैमा छ, आइपुगेको छ। अनि उहाँले भन्नुभयो 3 पदमा, प्रिपेयर the way, बाटो तयार पार, कसको लागि? परमेश्वरको लागि। And make his paths straight. अनि उहाँको अगाडिको मार्गहरू के गर? सिधा बनाऊ। यो कुरो आज बाइबलले देखाएको छ, जसले गर्दा उहाँको फुलनेसमा आज दिन प्रतिदिन हामी जिरहनु हो भने we need repentance. अनि यही कुरा अस्ति पास्टरले भनिरहनु भएको थियो, पहिलो यूहन्नाको पत्र कसलाई लेखेको हो भनेर, मण्डलीलाई। जसले मैले पाप गरेको छुइनँ भन्दछ त्यसले ढाँट्दछ, तर जसले पश्चाताप गर्दछ उसले अनुग्रह पाउँछ, कृपा पाउँछ, निगाह पाउँछ, यहाँसम्म उहाँले भरपुरी पनि पाउनेछ। त्यसले गर्दा बाइबलले भन्दछ, blessed are they which hunger and thirst for righteousness, for they shall be filled. Matthew 5:6। धन्यहरू तिनीहरू जो धार्मिकताको लागि तृषित हुँदछ, जो धार्मिकताको निम्ति तिर्खाउँदछ, भोकाउँदछ, उनीहरूलाई परमेश्वरले, पत्ता भनौँ परमेश्वरको आत्माले भर्नेछ।
म समय पनि हेर्दैछु। त्यसले गर्दा आज म तपाईँहरूसँग अर्को कुरा राख्न चाहेको, त्यो चाहिँ के हो भन्दा, हामी कस्तो मण्डली या माने हामी भन्दामा हामी मात्र भनेको होइन, अहिले आधुनिक इसाईमा म पनि हो, म पनि आफूलाई हाल्न चाहन्छु। हामी चाहिँ we are satisfied with just a taste. हामी चाहिँ धेरैपल्ट अलिकति चखाइमै हामी के भइरहेका छौँ? सन्तुष्ट भइरहेका छौँ। तातो भयो, चिसो भयो, रुयो, करायो, नो प्रब्लम। पवित्र आत्माको छुवाइमा धेरै प्रतिक्रियाहरू देखा पर्दछ, तर त्यहाँदेखि अझै गहिरो पनि रहेछ, त्योभन्दा अझै गहिरो पनि रहेछ। अनि त्यो गहिराइ चाहिँ हो fullness of the Holy Spirit, पवित्र आत्माको भरिपूर्णता, पवित्र आत्माको भर्निता। किन भन्दा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई अभिषेक हुनलाई खालि बोलाएको होइन, त्यो एउटा भाग हो। But God has called us for a higher glory. परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मामा भरिपूर्ण हुँदै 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 खालि एउटा अभिषेक त्यहाँदेखि अर्को अभिषेक चाख्नु मात्र होइन, तर त्यहाँदेखि माथिल्लो दर्जा, माथिल्लो महिमामा बोलाउनु भएको रहेछ। जसले गर्दा त पवित्र आत्माले भन्नुभयो पावल प्रेरितले, तिमीहरू पवित्र आत्माले भरिपूर्ण भइरह, भइरह। कारण हामी संसारमा जिउँदछौँ। धेरैपल्ट हामीले पवित्र आत्माको भरिपूर्णतालाई चर्चमै राखेर जान्छौँ, सेवकाईमै राखेर जान्छौँ। त्यो भरिपूर्णतालाई त कलेजमा लानु पर्दो रहेछ, स्कुलमा लानु पर्दो रहेछ, अफिसमा लानु पर्दो रहेछ, सब्जी किन्दा बजारमा लानु पर्दो रहेछ। बजारको मान्छेले चिनोस् न, ऊ इसाई हो। बजारको मान्छेले, स्कुलकोले, कलेजकोले चिनोस् न, यिनीहरू डिफ्रेन्ट छ। डिफ्रेन्ट तपाईँ होइन, डिफरेन्स चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा ल्याएको छ। अनि यसमा जिउँदा हामीलाई कोही बेला गाह्रो पर्छ, म तपाईँलाई भने गाह्रो पर्छ, तर God is faithful. तर हाम्रो परमेश्वर उहाँ विश्वास योग्य हुनुहुन्छ। तर धेरैपल्ट म आफैले लेखेको थिएँ यहाँ, हामी why don't most Christians want to live in his fullness? हामी धेरैपल्ट इसाईहरू उहाँको पूर्णतामा किन जिउन चाहँदैनौँ? 24/7, 24 घन्टा सातै दिन किन भन्दा because it requires higher commitment. अझै गहिरो, अझै माथिल्लो दर्जाको के भनौँ, समर्पणता भन्छ होला होइन, समर्पणता चाहिँदो रहेछ। अनि यो समर्पणतामा तपाईँ र मलाई गाह्रो पर्दो रहेछ। यो समर्पणतामा जिउन हामीलाई गाह्रो पर्छ, कारण समर्पण गर्दा धेरै कुरोबाट तपाईँ सायद छुट्टिनुपर्छ होला, तपाईँ अलग हुनुपर्छ होला। तर प्रिय हो, हामी वेदी भनेर मात्र हुँदैन, प्रभु आगो झार भनेर हुँदैन। आगो झर्नु हो भने त्यहाँनिर जलाउने केही पनि त हुन पर्यो। त्यसले गर्दा त रोमीको 12 भन्दछ, आफ्नो शरीरलाई भन्यो भने मेरो आजको अहिलेको भाषामा परमेश्वरको वेदीमा मनपर्दो बलिदान रूप दिइहाल, ताकि आगोले केही कुरोलाई जलाउन सक्नु परेको छ। प्रभुको एकजना दासले भन्नुभएको मैले लेख्थेँ, मैले बिर्सेँ कहाँनिर छ भनेर है। उहाँले भन्नुहुन्थ्यो, our flesh stinks before the holy God. Our flesh stinks before the holy God. पवित्र परमेश्वरको अगाडि चाहिँ नि हाम्रो शरीर भनेको फेरि छाला भनेको होइन है, त यो भाषा बुझ्छ। हाम्रो शरीरको काम चाहिँ नि उहाँको अगाडि चाहिँ नि गनाउँछ अरे। के हुन्छ अरे? गनाउँछ अरे। यसलाई उल्टा नलिदिनुहोस्। जस्तो इक्जाम्पल, आज बिहान हामी चर्चमा आउँदा पर्फ्युम लगाएर आयौँ होला तपाईँहरूको धेरैजनाले। यस, किन नराम्रो सुन्छ? किन तपाईँले किन छुस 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 गरेर आउनु भएको? अब हुनु त तपाईँ गनायो भनेको त होइन है, माफ गर्नुहोस्। तर तपाईँ छेउमा जाँदा सुगन्ध आओस्, बुझ्नुभयो? तर यो सुगन्ध अहिले तपाईँले घर गएर स्वेटर खोल्दा अन्त घरको लुगा लाउँदा त घरको चुलाको गन्ध पाउँछ, बुझ्नुभयो? आज मैले भन्न चाहेको चाहिँ यही हो, हाम्रो शरीरको कामहरू चाहिँ नि हामीलाई थाहै हुँदैन। धेरैपल्ट हामी भन्छौँ हामीले धार्मिक काम गर्दै थियौँ, तर शरीरको बलमा गरेका छ भने it stinks before the Lord. आज परमेश्वरको अगाडि त्यो ग्रहणयोग्य हो भने चाहिँ नि त्यो जे दाउरा छ नि त्यो जब जल्दछ नि प्रभुको अगाडि चाहिँ मनपर्दो सुवासना आउनु पर्दो रहेछ।
अनि यो कुरोको लागि चाहिँ आज हामीलाई डर लाग्छ, हामीलाई डर लाग्छ। तर एउटा व्यक्ति थियो बाइबलमा जो डराएन। उसले पर्फ्युम लगाएको थिएन, तर उसको पर्फ्युम चाहिँ भित्र हृदयको चाहनामा थियो रहेछ। प्रस्थानको 33मा मोशाले के भन्यो प्रभुलाई? प्रभु, "Show me your face" भन्यो कि भनेन भन्नुहोस् त? प्रभु, तपाईँको मलाई के देखाउनुहोस्? मुहार देखाउनुहोस्। अनि तपाईँले प्रस्थानको 33को 20 पढ्नुभयो भने त बाइबल अनुसार कोही जीवित मानिसले या कोही मानिसले प्रभुको मुहारलाई हेरौँ भनौँ न, देखेर ऊ जीवित रहन हजुर सक्दैन। प्रस्थानको 33को 20को कुरा गरेको, म छिट्टो तपाईँको अगाडि पढिदिइहाल्छु। प्रस्थानको 33को 20, यहाँ मेरोमा यसो लेखिएको छ, तपाईँकोमा के छ? अनि उहाँले भन्नुभयो, "तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन।" मोशालाई थाहा थियो कि थिएन प्रभुको अनुहार हेरेर मर्छ भनेर? थाहा थियो रहेछ। र पनि उसको प्यासन मैले देखाउन खोजेको, ऊ भित्रको तीव्र चाहना चाहिँ यस्तो रहेछ भन्नु प्रभु, उसले भन्न खोजेको, म अहिलेको भाषामा हो भने मोशाले भन्थ्यो होला, बरु म मर्छ भने म मर्नु तयार छु, म तपाईँको मुहारलाई हेर्न चाहन्छु। आमेन। कस्तो तीव्र चाहना रहेछ मोशाभित्र। अब त्यो त आज नयाँ नियममा त छैन। प्रभुको अनुग्रहमा नि तपाईँ जति भरिन चाहनुहुन्छ, प्रभु भर्न तयार हुनुहुन्छ। कस्तो महान योजना प्रभुको। अनि मोशा चाहिँ भन्न खोजेको चाहिँ रहेछ, प्रभु, म मर्न तयार छु, तर मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ। त्यसलाई आजको भाषामा भन्नु हो भने नि, एज लङ एज मेरो फ्लेस अलाइभ छ नि, परमेश्वरले महिमा पाउन सक्दैन। यहाँसम्म सेवकाई पनि, एज अ पास्टर म तपाईँलाई भन्दैछु, सेवकाई पनि म होसियार भएन भने मैले फ्लेसमा गरेको हुनसक्छु। त्यसले तपाईँलाई फाइदा पुग्ला, प्रभुको अगाडि ग्रहणयोग्य नहोला। कारण God does not want flesh. परमेश्वरले चाहिँ चाहनुहुन्छ फ्लेस चाहिँ क्रुसमा टाँगिएको। अनि त्यसको लागि आज तपाईँ र मलाई पवित्र आत्माको भरिपूर्णता चाहिन्छ, पवित्र आत्माको भरिपूर्णता चाहिन्छ। भन्न धेरै थियो, लास्ट एउटा पोइन्ट, मैले थुप्रो पोइन्ट्स थियो। एउटा यो अस्ति मात्र मैले हाम्रो सिंहबारी झुन्डमा अलिकति अस्तिको महिना मैले छोएको थिएँ, त्योभन्दा उहाँले बुझिहाल्नुहुन्छ होला। मलाई साह्रै मनपर्ने एस्तर है। अस्ति हामीले सिम्सनको विषयमा हेऱ्यौँ, अर्को के हेऱ्यौँ? गिडियन, रुथ अनि एस्तर। यसलाई म आजको शिक्षामा हालेर म अन्त्याउन चाहन्छु। अनि म यो साह्रो यसले मलाई च्यालेन्ज गर्छ, तपाईँलाई गर्छ कि गर्दैन म जान्दिनँ। कारण तपाईँलाई थाहा छ, रानी वस्तीलाई, उसको जेसुकै होस्, उसले प्रभुको, माफ गर्नुहोस्, राजाको आदेशलाई नमान्दा उसलाई हटाइएको छ। त्यहाँदेखि अर्को नयाँ रानी खोजेको छ। अनि त्यहाँनिर म भनौँ, कत्रो ठुलो साम्राज्य थियो होला, इथियोपियादेखि डल्लै मध्य एसिया, अफ्रिका गरेर इन्डियासम्म भनेको छ। त्यति बेलाको अर्तक्षर्क्स राजाको साम्राज्य 127वटा प्रान्त, भनौँ न अहिलेको भाषामा 127 कन्ट्रिजको एम्परर। त्यो राजालाई को चाहिएको थियो? रानी चाहिएको थियो। अनि त्यहाँनिर कस्तो कन्टेस्ट भयो होला भन्नुहोस् त, कस्तो कन्टेस्ट भयो होला इच कन्ट्रीमा। अनि इच कन्ट्रीबाट बेस्ट भनौँ न राजाको लागि रानी हुनलाई ल्याइएको छ। अन्त यसलाई म आजको प्रसङ्गमा हाल्दैछु ल, त्यसले गर्दा त्यसलाई तपाईँले प्लिज उल्टा नलिदिनुहोस्। अनि जब छानिँदै गयो, छानिँदै गयो, छानिँदै गयो, लास्ट राउन्ड भयो भनौँ न, हाम्रो यहाँ ब्युटी पेजेन्टमा भएको जस्तो लास्ट राउन्ड भयो। अनि लास्ट राउन्डमा पनि धेरैजना छानियो, त्यो मध्ये को थियो? एस्तर। अब एस्तर वास्तवमा हिब्रू नाम होइन। एस्तरको खास हिब्रू नाम के थियो? हदासा है। त्यसमा हामी अहिले जान्दैनौँ। अनि एस्तर पनि त्यहाँ पुग्यो। अनि एस्तर त्यहाँ पुग्यो। अनि बाइबलले भनेको छ, जब त्यहाँ एस्तर पुग्यो, एस्तर पुग्यो मात्र होइन, त्यहाँनिर एस्तरको निम्ति र अरूहरू जतिजना थियो त्यहाँनिर एउटा कार्य भएको छ। अनि त्यो कार्य चाहिँ के भएको थियो भन्दा चाहिँ त्यहाँनिर उनीहरू 12 महिना, कति महिना अरे? 12 महिना, 6 महिना मुर्राको तेल दलेर र 6 महिना अत्तर र सिँगारको वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहसुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँदथ्यो। यसलाई म आज अलिकति पवित्र आत्मा, अभिषेक अनि भरपुरीलाई छुन चाहन्छु अनि म अन्त्याउँदछु। सम्झिनुहोस्, एस्तर छ, अरू धेरैजना छ, अनि उनीहरूको महल यति साह्रो ठुलो, सायद उनीहरूलाई राखिएको जग्गादेखि राजाको कहाँ कहाँ टाढो। अनि राजाको अगाडि आफूलाई प्रेजेन्टेबल बनाउनुलाई कति लाग्दो रहेछ समय? हजुर, 1 वर्ष 12 महिना भनेको छ। 6 महिना मुर्राको तेलमा चाहिँ म अहिलेको भाषामा भने म फेरि मालिस मात्र होइन, यो चाहिँ मालिस पनि हो, यो साटिएको अनुभव। बुझ्नुभयो? अहिले उहिले उहिले हामी नसम्झौँ उहिलेको मान्छे थिएन भनेर, उहिलेको मान्छेहरू अहिलेको भन्दा पनि मोडर्न थियो कतिवटा कुरामा। अन्त तपाईँले देख्नुभएको छ उहिले उहिलेको राजा रानीहरू नुहाउने जग्गा टब भन्छ नि, हामीले बाथ टब भन्छ नि, स्पा, अहिले के भन्छ? स्पा भन्छ है। त्यो डल्लोभित्र पस्नुलाई तिर्नुपर्छ स्पा भनेर। अनि त्यो चाहिँ मुर्राको तेलभित्र चुर्लुमै डुब्नु पर्थ्यो उनीहरू। राम्रो बुझिदिनुहोस् है, अब के मैले भनेको छु, प्लिज उल्टा नलिदिनुहोस्। मुर्राको तेल उनीहरूको शरीरमा कति दिन घसिनु पर्थ्यो अरे? 6 महिना। त्यहाँदेखि अर्को 6 महिना मुर्राको तेलसँग के भनेको छ? अत्तर र सिँगारको कुरोहरूले फेरि 6 महिना, अहिलेको भाषामा भने 12 महिना सुगन्धले मालिस गरिएको, 12 महिना असल असल कुरोमा साटिएको, बुझ्नुभयो? अनि 12 महिना बाद जब दिन आयो, राम्रो बुझिदिनुहोस् है, हुन चाहिँ यो चाहिँ संसारको पोलिटिक्सको कुरा छ, राजनीतिक कुरा छ, संसारको अभिलाषाको कुरा छ, त्यो भिन्दै हो। तर यहाँ राम्रो बुझ्नुभयो भने राजाको अगाडि पेस हुनलाई जब एस्तर अरूहरू त्यहाँ हिँड्यो नि, एस्तर हिँड्दा एस्तर गनाएन, बुझ्नुहुँदैछ? एस्तर हिँड्दा त्यहाँनिर यस राजालाई मनपर्ने पर्फ्युम गनायो या त्यसको बासना आयो। अनि एस्तरको विषयमा भनेको छ, त्यहाँनिर हेलेक भन्ने व्यक्ति एउटा नपुंसकले उसलाई फेभर गर्यो। सायद उसले भन्यो होला, तिमी राजाको, कारण उसलाई सबैलाई सिकाएको थियो, राजाको अगाडि यसरी हिँड्नु, राजाको अगाडि यसरी घोप्टिनु, राजासँग, बुझ्नुभयो, राजाको अगाडिको भनौँ न हामी शिष्टाचार सिकायो। आज परमेश्वरको राज्यमा पनि शिष्टाचार भन्ने कुराहरू रहेछ। अनि त्यो शिष्टाचारभित्र उसलाई विशेष भन्यो होला, त्यो दिन मैले इमेजिन गरेको, यो तेल, यो पर्फ्युम फेरि लगाएर जाने, राजालाई यो कुरो मनपर्छ, राजालाई यो कुरो मनपर्छ। प्रिय, जब त्यो दिन एस्तर हिँड्यो नि, राम्रो बुझिदिनुहोस्, एस्तरभन्दा अगाडि अरू पनि गयो, सायद अरू एस्तरभन्दा पछि पनि थियो होला, म जान्दिनँ, तर उसको अगाडि पनि धेरैजना गयो, धेरैजना गयो। तर एस्तरभित्र एउटै लक्ष्य छ, म यो 12 महिना म रगटिएको छु, बाहिर म 12 महिना म मुर्रा र अत्तरले रगटेको छु, only for one purpose, to be presentable before the king. मलाई आज अभिषेक चाहिएको छ, मलाई आज दान वरदान चाहिएको छ, मलाई आज दोबर अभिषेक चाहिएको छ, मलाई आज विभिन्न शक्तिशाली सबै कुरो चाहिएको छ। मान्छेलाई देखाउन होइन, राजाको अगाडि प्रेजेन्टेबल हुनलाई। आज तपाईँ र मलाई मण्डलीलाई fullness of the Holy Spirit चाहिएको छ, देखाउनलाई होइन, परमेश्वरको अगाडि प्रेजेन्टेबल हुनलाई। प्रेजेन्टेबल परमेश्वरको अगाडि हुन परेको छ, मान्छेको अगाडि होइन रहेछ। यो कुरा आज जब म जति म पढ्छु है, अचम्म लाग्छ। उसको जहाँनिर एस्तर बसेको थियो अनि जहाँनिर राजा हुनुहुन्थ्यो, त्यो बाटोमा कति भारेदारहरू थियो होला। प्लिज माइन्ड नगरिदिनुहोस् है, अस्ति मैले सिंहबारीमा यो भनिरहेको, मेरो आफ्नो कल्पना, कतिजना ह्यान्डसम ह्यान्डसम राजकुमारहरू पनि थियो होला, सेनापतिहरू थियो होला।
अन्त अहिलेको संसारको मैले भनेको है, अहिलेको संसारमा मैले भनेको है, जान्दै गर्दा भन्यो होला यस्तो आँखा झिम्काएर, सुर्ता नगर है, राजा छैन त के म छु नि, राजाले छैन भने म छु नि। मैले भन्न खोजेको नि, त्यो सुगन्धले भरे पश्चात पनि नि प्रभु राजाको अगाडि पेस हुनुभन्दा अगाडि नि on the way there were a lot of distractions. आज हामी होसियार भएनौँ भने नि पवित्र आत्माको भरिपूर्णतामा हिँड्दा हिँड्दै पनि नि बाटोमा धेरै डिस्ट्र्याक्सन्स छ। इसाई जीवनको यात्रामा धेरै डिस्ट्र्याक्सन्स छ। सबसे ठुलो डिस्ट्र्याक्सन पवित्र आत्माको भरिपूर्णतामा त के छ भन्दा नि वरदान देखाउनु ठुलो डिस्ट्र्याक्सन। सेकेन्ड डिस्ट्र्याक्सन, मान्छेले मलाई चिनोस्। Third distraction, we want a platform. Fourth distraction, we want a name. And then we want fame. अर्कोमा व्यक्ति जस्तो we want to be the same. And then someone came है। तर याद गर्नुहोस्, त्यो यात्रामा नि एस्तर डिस्ट्र्याक्ट भएन, कारण उसलाई थाहा थियो मेरो एउटा पर्पस छ, मेरो जातिलाई मैले बचाउनु पर्छ, मेरो जातिलाई म बचाउनु पर्छ। त्यो पछिबाट उसलाई आयो, तर उसलाई त्यति बेलाको चाहिँ थियो I must be acceptable before the king. आज तपाईँ र हामी बाइबल पढ्छौँ, अध्ययन गर्छौँ, डिभोसन गर्छौँ, सबै गर्छौँ, प्रेज the lord, worship गर्छौँ, सबै गर्छौँ। अन्त हामीलाई दान वरदान चाहिन्छ, हामीलाई सोकिङ चाहिन्छ, सबै कुरा चाहिन्छ, बाइबल स्टडी चाहिन्छ, सबै कुरा चाहिन्छ। सबै कुरो चाहिँ के, म यसलाई केसँग तुलना गरेको भने नि त्यो 12 महिना घसिएको मुर्राहरू जस्तो, मुर्रा जस्तो। सम्झिनुहोस् न, एस्तर हिँड्दा अब एस्तर गनाएन, मुर्रा गनायो। सुगन्ध, राजालाई मनपर्ने सुगन्ध। तपाईँ र म मण्डली, हामी जब हिँड्छौँ, हामी जब बोल्छौँ, हामी जब प्रार्थना गर्छौँ, हामी जब सेवकाई गर्छौँ नि, म नझल्कोस्, मेरो नझल्कोस्, मेरो पन म पाइ नझल्कोस्, यीशु झल्कोस्। त्यो चाहिँ it is acceptable to the king, जुन चाहिँ राजाहरूको राजालाई एक्सेप्टेबल छ। त्यसले गर्दा पावल प्रेरितले भन्दछ, be filled continuously, be being filled with the Holy Spirit. तपाईँले ग्रिकमा हेर्नुभयो भने बी फिल्ड मात्र होइन, बी बिइङ हेर त अप्ठ्यारो इङ्ग्लिस हुन्छ है, नराम्रो उल्टा, बट डाइरेक्टली ट्रान्सलेट गर्नुभयो भने be being filled with the Holy Spirit, पवित्र आत्माले भरिपूर्ण भव अनि भइरह। कारण त्यसमा अन्त हामी होसियार भयौँ भने, हामी होसियार भयौँ भने हामी डिस्ट्र्याक्ट हुने छैनौँ। म संसारको भाषामा लास्टमा भनिदिन्छु ल, हुन्छ? हुन्छ? एकै लाइनमा बुझ्नुहुन्छ। आउनुहुने दुलहा को हो? दुलहालाई दुलही चाहिएको, बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिएको होइन। बुझ्नुहोस्, दुलहालाई चाहिँ नि दुलही चाहिएको छ, चौरी नपरेको, दाग नलागेको। बुझ्नुभयो? आज परमेश्वरलाई दुलहीको खाँचो छ अनि त्यो दुलही तयार पार्न पवित्र आत्मा आउनुभएको छ। त्यो सुगन्ध तपाईँ र ममा हाल्नलाई, त्यो मुर्रा र अत्तरको तेल हामीमा खन्याउनलाई। यति हो, एस्तरले जसरी कोअपरेट गरे, हामी कोअपरेट गर्नुपर्छ पवित्र आत्मासँग। अनि उहाँले हाम्रो जीवनमा नचाहिने कुरो निकालिदिन्छ, यो चाहिने कुरा हालिदिन्छ। एस्तरलाई भन्यो होला नि, औ तिमी यसरी हिँड्नु हुँदैन, अलिक यसरी हिँड न राजाको अगाडि है। अन्त आज पवित्र आत्माले भन्छ तपाईँलाई मलाई यसरी हिँड्नु हुँदैन, प्रभुको जन भएर यसरी हिँड, यसरी गर, उसरी गर। कारण पवित्र आत्माले तपाईँ र मलाई भलो चाहनुहुन्छ, हाम्रो भलाइ चाहनुहुन्छ। अनि त्यो दिन हामी हाम्रो जीवनमा त्यो दिन आउनेछ जब इफिसीको 3 अघि हामी पढ्यौँ नि 19 पुरा हुनेछ, हामी उहाँको पूर्णतामा बनिनेछौँ। अनि यसमा पनि फेरि पवित्र आत्माले नै काम गर्नुहुनेछ। त्यसले गर्दा पावल प्रेरितले भन्दछ, यसलाई मैले अर्को ढाँचाले राखेँ, be filled with the Holy Spirit, पवित्र आत्माले भरिपूर्ण भइरह।